नेपाल रेडक्रस सोसइटी सुनसरीले मानवीय सेवा सञ्चालन गरेको रक्त सञ्चार सेवा प्रभावकारी बन्दै गएको छ। नेपाल रेडक्रस सोसइटी सुनसरीको 50औं जिल्ला सभाको अवसरमा रेडक्रसले मानवीय सेवामा समर्पित रही सञ्चालन गरेको रक्त सञ्चार सेवा प्रभावकारी बन्दै गएको बताइएको थियो। नेपाल रेडक्रस सोसाइटीले विपदमा परेकाहरूलाई आर्थिक लगायत मानवीय सेवा प्रदान गर्दै आएको छ। बाढी, पहिरो, भूकम्प लगायतका दैवी प्रकोपमा उद्धार, आर्थिक सहयोग तथा मानवीय सेवा गर्दै आएको छ। त्योभन्दा पनि रगतको अभावमा कसैले अकालमा मर्न नपरोस् भन्ने अभिप्रायले सञ्चालन गरेको रक्त सञ्चार सेवाले मानव संस्थाका लागि महत्त्वपूर्ण काम गरेको सो अवसरमा जनाइएको थियो। सो अवसरमा बोल्दै कोशी प्रदेशका सांसद यशोदा कायस्थले प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा धेरै लगानी गरेको बताउँदै स्थानीय स्तरमा बालबालिकाहरूलाई खोप केन्द्र लगायतमा बजेट छुट्याएको बताए। उनले मानवीय सेवामा समर्पित रेडक्रसलाई हरेक किसिमका सहयोग गर्न प्रदेश सरकार तयार रहेको बताए।
मैले रेडक्रसप्रति के सहयोग गर्नुपर्छ त्यो म सहयोग गर्न तयार छु र मैले भन्नै पर्छ। र कोशी प्रदेशको सदस्य भएर गइसकेपछि मैले अब कहाँ बजेट कतातिर दिने हो भनेर सोचे। मानवीय सेवामा नै पहिलो बजेट विनियोजन गर्नुपर्छ भन्ने मेरो मनमा आयो र नेपाल रेडक्रस सोसइटी सुनसरी जिल्लाको अहिलेको यो भवन 25 लाख रुपियाँ कोशी प्रदेश सरकारबाट ल्याएर यो भवन बनेको छ, महिला सञ्जालको भवन बनेको छ। त्यसकारण बालबालिकाहरूको लागि 5 नम्बर वडामा 17 वर्षदेखि जग्गाहरू रहेको, तर बजेटको अभावले गर्दाखेरि त्यो क्षेत्रमा स्वास्थ्य खोप केन्द्र थिएन र त्यो स्वास्थ्य खोप केन्द्रको लागि पनि आफ्नो पहिला बजेट राखेर वडावासीबाट उठाएर अहिले गत वर्षको बजेट 40 लाख रुपियाँ 5 नम्बर वडालाई खोप केन्द्रको लागि बजेट विनियोजन गरेर ल्याएका छौँ।
सो अवसरमा बोल्दै नेपाल रेडक्रस सोसाइटीका पूर्व अध्यक्ष वासुदेव गौतमले अहिले नेपाल रेडक्रस सोसइटी सुनसरीले 117 स्थानबाट वार्षिक 4 लाख प्रिन्ट रगत सङ्कलन गर्दै आएको बताउँदै निजी अस्पताल होस् या सरकारी अस्पताल होस्, यता अस्पतालमा रगतको अभाव हुन नदिएको उल्लेख गरे।
रक्त सञ्चार सेवा अहिले अब हामीले 117 भन्दा बढी ठाउँहरूबाट वार्षिक करिब 4 लाख रगत चाहिँ सप्लाई गरिरहेको छ रेडक्रसले र त्यो सबै स्वयंसेवी रक्तदाताहरूबाट त्यो परिपूर्ति भइरहेको अवस्था छ। अहिलेसम्म चाहे त्यो मिलिट्रीको अस्पताल होस्, पुलिसको अस्पताल होस् अथवा प्राइभेट अस्पताल होस्, सबै रेडक्रससँग समन्वय गरेर रेडक्रससँगै उहाँहरूले सहयोगी रूपमा लिएर चाहिँ यो सञ्चालन भइरहेको अवस्था छ।
धरान 1 रेडक्रसकै प्राङ्गणमा सम्पन्न जिल्ला सभामा बोल्दै मानवीय सेवामा समर्पित रेडक्रसमा विगतदेखि नै केन्द्रमा विवाद चुलिएको बताउँदै यो विवाद समाधानमा सबै लाग्नुपर्ने नेपाल रेडक्रस सोसइटी सुनसरी जिल्लाका सभापति उमेश थापाले बताए।
र हामीले सरकारसँग अनुरोध गरेका छौँ, नेपाल सरकारले अहिले कि यही कार्य समितिलाई लेखेर दिनु पर्यो, वैज्ञानिक त हामी छैनौँ, हामीलाई के लेखेर दिनु पर्यो भने विधान संशोधन गरेर निर्वाचन गरा, यो दुईटा निर्देशन दिनु पर्यो। होइन भने ठिक छ, सरकारले हामीलाई संस्था ऐन अन्तर्गत दर्ता भएको यो नेपाल रेडक्रस सोसाइटी यो विवादलाई साम्यमा आउन यदि सबै रेडक्रस कर्मीको मन भावना भने सरकारले एक्सनमा आउनु पर्यो। सरकारले स्वतन्त्र मान्छे राखेर कार्य समिति बनाइदिए पनि हुन्छ, हामी त्यसमा पनि आपत्ति छैन, हामीले त भनिसकेको अवस्था छ। र सरकारले होइन, तपाईँहरू नै विवाद मिलाउनुहोस्, तपाईँहरू नै आधिकारिक हो, तपाईँहरूले निर्वाचित भएर आउनुभएको छ, तपाईँहरूले नै पहल गर्नुहोस् भनेको हुनाले अहिले पनि वर्तमान कार्य समितिले उच्चतम पहल गरिरहेको छ। आज पनि मिटिङ भइरहेको छ, भोलि पनि मिटिङ छ। मलाई विश्वास छ नेपाल रेडक्रस सोसाइटीमा लागेको यो कालो बादल पक्कै पनि हट्नेछ र नेपाल रेडक्रस सोसाइटीको जुन एउटा गौरवमय इतिहास छ, नेपाल रेडक्रस सोसाइटी विश्व रेडक्रस अभियानमा नेपाल रेडक्रस सोसाइटी पनि एउटा सम्मानित भइसकेको छ।
नेपाल रेडक्रस सोसइटी सुनसरीको प्राङ्गणमा सम्पन्न कार्यक्रममा बढीभन्दा बढी रगत सङ्कलन गर्ने संस्था, व्यक्ति, रेडक्रसलाई सहयोग पुर्याउने 9वटा संस्थालाई प्रमाणपत्र समेत प्रदान गरिएको थियो। सो अवसरमा सेवामा समर्पित संस्थामा विवाद आउनु राम्रो नभएकाले विवाद समाधान गर्न वक्ताहरूले सुझाव दिएका थिए।